हजुर सर नमस्ते।
हजुर नमस्ते,
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम रमेश प्रसाद बजगाई, घर चाहिँ सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा
बिहान बिहानदेखि होइन म टिभी मैदानमा कताबाट आउनु एनपिएल हेर्न चाहिँ?
हजुर। अहिले चाहिँ नेपालटारबाट, तारकेश्वर नगरपालिका काठमाडौँको, त्यहाँदेखि आएको। अब डेली हामी निरन्तर आइरहेको छौँ, यसरी डेली नै यहाँ म्याच हेर्नुको लागि आइरहेका छौँ।
हजुर, अब लिग चरणको आज अन्तिम खेल हुँदैछ होइन, जहाँ कर्णाली र सुदूरपश्चिम भिड्दैछन्, कतिको उत्साहित हुन्छ खेल लिएर चाहिँ?
हजुर हजुर, एकदमै उत्साह छ, उमङ्ग छ र जोस जाँगर छ, अझै मन जितेको छ। अब म्याच पनि त्यस्तै किसिमले जित्दै गइरहेको छ सुदूरपश्चिमले होइन। अब सुदूरपश्चिमको सपोर्टर र समर्थक भएको हुनाले अझै आज पनि जित्छ र फाइनलमा पुग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र पुग्नुपर्छ।
हजुर, कन्फिडेन्स साथ जित्छ भन्नुभयो होइन, सुदूरपश्चिमको टोलीमा त्यस्तो के छ?
होइन, सुदूरपश्चिमले अब अहिलेसम्म जित्दै आएको छ। सुदूरपश्चिमको अब प्लेयरहरू पनि उत्तिकै राम्रो छन् होइन। त्यसो भएको हुनाले अब हामी ढुक्क छौँ।
कर्णाली पनि अब कम बलियो टोली त भन्नु मिल्दैन होइन, कर्णालीले आज सुदूरपश्चिमलाई अब
होइन, कर्णाली पनि कम बलियो त होइन, कमजोर होइन। कर्णाली पनि उत्तिकै एकदम जोसिलो, अझै राम्रो प्लेयर्स भएको टिम हो कर्णाली पनि। हाम्रो छिमेकी हो, अब छिमेकीसँगको लडाइँ छ आज। हुन त हामीलाई कर्णालीले जिते पनि हाम्रो लागि फाइदै हो, हाम्रो लागि खुसीको कुरा हो होइन। पश्चिमकै जित हो जसरी पनि। तथापि अब सुदूरपश्चिमकै भएको हुनाले अब अलिकति सुदूरपश्चिमतिर हामीले ढल्किनु, अब सुदूरपश्चिमलाई बढी समर्थन गर्नु हाम्रो चाहिँ कर्तव्य नै हुन्छ।
हजुर, अब अन्तिम खेल खेल्दाखेरि लिग चरणको नै यो सुदूरपश्चिमको फ्यान भएको हिसाबले हेर्दाखेरि आज कर्णालीमा अझ के सुधार्यो भने सुदूरपश्चिमले के राम्रो गर्न सक्ला, के पार्ट सुधार्नु पर्ने छ सुदूरपश्चिमको?
अब त्यो त मैदानमा गइसकेपछि नै थाहा होला होइन। अब हामीले भन्दा पनि अब उनीहरूले आज फ्रिली खेल्छन्। आज भनेको उनीहरूमा कुनै त्यस्तो दबाब छैन होइन, अलिकति प्रेसर छैन, फ्रिली खेल्छन्, राम्रै खेल्छन्। त्यसमा अब मैदानमा गइसकेपछि नै त्यो खेलको बारेमा थाहा हुन्छ।
हजुर, सुदूरपश्चिममा मनपर्ने खेलाडी चाहिँ को छ हजुरलाई?
अब पर्न त सबै नै मनपर्छ, सुदूरपश्चिमको मन नपर्ने कोही पनि छैन। त्यसमा अब हाम्रो विशेष भनेको टाइगर
टाइगर किन रोज्नुभयो त्यस्तो? अब
अलराउन्डर हो नि त, अलराउन्डर। अनि हरेक किसिमले त्यो खेलाडीहरूलाई एउटा एज अ क्याप्टेन चाहिँ राम्रो किसिमले खेलाडीहरूको पनि केयर गर्ने होइन। अब त्यो टिमलाई नै एकदम राम्रोसँग आफ्नो जुन नेतृत्व छ त्यो निभाउने, त्यस्तो भएको हुनाले अनि अब सुदूरपश्चिमको अलिक विश्वमै चर्चित अब अलराउन्डर भएको हुनाले टाइगर नै हामीलाई विशेष मनपर्छ। त्यसैले
हजुर, अब यता कर्णाली पनि छ होइन, अब कर्णालीको अब चर्चा जति पाएको छ नि एनपिएल त्यति राम्रो प्रदर्शन त गर्न सकेको छैन होइन, आज खेल त बाँकी नै छ होइन, कहाँ चुक्यो जस्तो लागिरहेको कर्णाली चाहिँ, जुन चाहिँ अब त्यो चर्चा पाएको थियो एनपिएल भन्दा अगाडि यस्तो हुन्छ उस्तो हुन्छ भनेर ठ्याक्कै भन्नुपर्दा चाहिँ कहाँ चुक्यो जस्तो लाग्यो कर्णाली चाहिँ?
हो, बाँकी नै छ। हो। अब त्यो अब ट्याक्कै भन्न सकिन्न, अब खेल हो होइन, खेलमा जस्तो पनि हुनसक्छ क्या, भने जस्तो हुँदैन होइन। अब सुदूरपश्चिम पनि अरू सबै म्याचहरू जितेर एउटा म्याचमा सुदूरपश्चिमले पनि हार बेहोर्नु परेको थियो। त्यसैले त्यो खेलमा भन्न त सकिन्न ढुक्कसँग, जस्तो पहिले हुन्छ त्यो किसिमको हुँदैन होइन। अब सबैको त्यस्तो छ हाम्रो।
उपाधि दावेदारको रूपमा चाहिँ हजुर कसलाई हेर्नुभएको छ त?
हजुर,
उपाधि दावेदारको रूपमा कसलाई हेर्नुभएको छ?
अब हामीले त हेर्ने सुदूरपश्चिम नै हो, सुदूरपश्चिम रोयल्स नै हो, सुदूरपश्चिमले लिनुपर्छ उपाधि भन्नेमा छौँ होइन। अब के कस्तो हुन्छ हेरौँ, गेम बाँकी नै छ, हेर्दैछौँ, हेरौँ। हस् ल।
हस्, thank you.
Naveen KC, सल्यानदेखि।
कताबाट आउनुभयो अनि? सल्यानदेखि एनपिएलकै हेर्न आउनुभएको हो?
हजुर,
आमा, के कुराले तान्यो चाहिँ सल्यानबाट आउनुभयो? कहिले आउनुभयो काठमाडौँ?
अब काठमाडौँ त यही पर्छ, भक्तपुर बस्ने, तर एनपिएल हेर्नको लागि आएको यहाँ।
ए अब मैले गालामा कर्णाली एक्सो देखिहालेँ होइन, कतिको उत्साहित हुन्छ सुदूरपश्चिममा खेल्दैछ आज?
हजुर, एक्साइटेड नै हो, कर्णालीले फिक्स जित्छ, हामीलाई विश्वास छ कि कर्णालीले नै जित्छ आज।
कन्फिडेन्टको साथ भन्नुभयो होइन, किन के छ कर्णालीमा, त्यो टोलीमा के छ?
एकदम कर्णालीको बलिङ अट्याक छ, धेरै राम्रो छ कर्णालीको। अहिले पछिल्लो चरणमा फर्ममा आइरहेको छ खेलाडीहरू। हाम्रो फेरि धेरै राम्रो छ नि त। अब विलियम बोसिस्टो भन्ने हाम्रो अलराउन्डर अस्ट्रेलियाको, हाम्रो कर्णालीको बलर ब्याटिङ दुइटै अलराउन्डर। कर्णालीले जित्छ 100%, प्लेअफमा जानलाई स्योर हो।
हजुर, सुदूरपश्चिम नम्बर वानमा छ होइन, रोक्न सक्ला त सुदूरपश्चिमलाई?
100% सक्छ। टाइगर आज क्याटमा परिणत हुन्छ सुदूरपश्चिमको एकदम।
कन्फिडेन्टको साथ भन्नुभयो होइन, किन दिपेन्द्र सिंह ऐरीको किन प्रदर्शन राम्रो नहोला जस्तो लागेको छ हजुरलाई?
अब दिपेन्द्र सिंह ऐरी भनेको कस्तो हो भनेपछि अब कहिले चल्न लागेपछि चलिरहेको छ, अब कहिले एक बलमा नि आउट हुन्छ क्या, भरै लाग्दैन। कर्णालीको फेरि बलिङ अट्याक धेरै राम्रो छ, त्यही भएर भन्छु कि म कर्णालीले 100% जित्छ, स्योर हो।
कर्णालीको सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को छ त?
खेलाडी चाहिँ शिखर धवन हो, तर शिखर धवन गइसक्यो, अब अहिलेलाई चाहिँ सोमपाल कामी नै हो।
सोमपाल भनिहाल्नु, उहाँको प्रदर्शन कस्तो होला जस्तो लागेको छ आज? मार्की र कप्तान पनि हुनुहुन्छ नि कर्णालीको होइन, कस्तो गर्नुहुन्छ उहाँले?
अब उहाँले अब राम्रै गर्नुहुन्छ भन्ने आशका साथ हामी आएको छौँ सपोर्ट गर्न। बिहान यति जाडोमा त राम्रै गर्नुहुन्छ होला।
सुदूरपश्चिम विरुद्ध चाहिँ कर्णालीले के सुधार्यो भने अझ राम्रो हुन्छ जस्तो लागेको छ?
ब्याटिङ नै राम्रो हुन्छ, बलिङ चाहिँ अघि अलरेडी राम्रो छ, ब्याटिङ चाहिँ सुधार्नुपर्ने हुन्छ हामीले।
हजुर छोटो परिचय दिनुहोस् न।
हस्, मेरो नाम धर्मबहादुर मल्ल, मेरो घर चाहिँ बाजुरा हो, सुदूरपश्चिम। अस्थायी बसोबास चाहिँ चन्दागिरीतिर बस्छु, काठमाडौँतिर।
हजुर, बिहान बिहान चन्द्रगिरीबाट त्रिवी मैदान आउनुभयो, के कुराले तान्यो त्यस्तो?
बिहान भन्दाखेरि म अब क्रिकेट प्रेमी हो म होइन। अब नेपालमा यो एनपिएल देख्दाखेरि एकदमै खुसी लागेको छ। म अब इन्डियाको अब विश्वका सबै राष्ट्रहरूको एउटा क्रिकेट चल्दाखेरि हाम्रोमा यस्तो पहुँच पावर एउटा टिभी त्यस्तो त्यस्तो यस्ता मोबाइल नेट इन्टरनेटको जमाना थिएन। रेडियोमा पनि म सुनेर रात बिताउँथेँ। म यो बढी चासो कसरी भयो भने चाहिँ म इन्डियामा थोरै केही टाइम बसेको कारणले क्रिकेटमा अलि बढी चासो देखाउने अनि रेडियो सुनेर पनि मैले रात बिताउँथेँ। मैले 2-3 जति बज्छ होइन, रात त्यो फाइनल नहुँदासम्म त्यो सुनिराख्थेँ रेडियो पनि गाउँघरमा। अब यहाँ त प्रत्यक्ष देख्न पाइयो, नेपालको एउटा गर्वको कुरा हो, खुसीको कुरा हो। ठिकै छ भनौँ, राम्रो छ।
हजुर, सुदूरपश्चिम घर भनिहाल्नु भयो, भन्नु नपर्ला होइन, सुदूरपश्चिमकै फ्यान हुनुहुन्छ होला।
हजुर हजुर हजुर, सुदूरपश्चिम। हजुर,
कतिको उत्साहित हुन्छ त कर्णालीसँग अब भिड्दाखेरि?
अब भिड्दाखेरि त अब गेम अब फिल्डमा प्रतिस्पर्धा अब कहिलेकाहीँ ब्याड लक पनि हुनसक्छ। अब अहिले सरासर हेर्दाखेरि अब सुदूरपश्चिम भनेपछि त अब उसले यो पुरै एउटा यो उसलाई नै यो सिल्ड नै आफ्नो कब्जामा लिन सक्छ भन्ने लाग्छ मलाई। किन भनेपछि जनकपुर उसँग प्रतिस्पर्धा जुझ्ने एउटा टिम हो। उसलाई लगभग 51 रनको एउटा टार्गेट रेटमा उसलाई पुरै टिमलाई अल आउट गरेर सुदूरपश्चिमले आफ्नो वर्चस्व जमाएको छ। अब सुदूरपश्चिमको टिममा एकदमै बलियो जोस जाँगर भएका जो कि अलराउन्डर विश्वको दोस्रो वरीयता जो हाम्रो टाइगर तपाईँको दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ, उहाँ एकदमै एउटा क्षमता भएको धेरै क्यापेसिटी भएको जो कि खेलाडीहरूलाई एउटा उत्साह जाँगर हौसला दिने त्यस्तो क्याप्टन हुनुहुन्छ हामीसँग। त्यस कारण सुदूरपश्चिम जसरी पनि यो सिल्ड जसरी पनि उठाउँछ जस्तो लाग्छ मलाई।
हजुर, सबैले वेट गरेको खेल छ आज होइन, कर्णाली सुदूरपश्चिम सबै अब छिमेकी प्रदेश पनि भयो होइन।
हजुर, छिमेकी पनि हो। अब कर्णाली र हाम्रो सुदूरपश्चिमको एउटा चेली र रोटीको जस्तो हाम्रो सम्बन्ध छ, किनभने नङ र मासुको जस्तो छ। जस्तै हाम्रो बाजुराको अथवा हुम्ला मुगुमा विवाह चल्छ, त्यस्तै हुम्ला मुगुको बाजुरामा चल्छ, हामी एकदम नजिक छौँ। त्यस्तै कालीकोटमा चल्छ, हामी एकदम नजिक छौँ। त्यसै कारण हामीले अरू टिमसँग अनि तपाईँको म्याच हुँदाखेरि हामी कर्णालीको सपोर्ट गर्छौँ। किन भनेपछि एउटा हामी अलि जोडिएको कारणले कर्णालीलाई विशेष तरिकाले हामीले पहिलो सुदूरपश्चिम, सेकेन्ड हामीले कर्णालीलाई नै प्राथमिकता दिन्छौँ। हामी सुदूरपश्चिमका अधिकांश फ्यानहरूले, अधिकांश एउटा दर्शकहरूले कर्णालीलाई सपोर्ट गर्छन्। तर आज एकदमै कर्णाली र सुदूरपश्चिम भएको कारणले हामी सुदूरपश्चिमकै एउटा उ गर्छौँ। एउटा बलियो टिम पनि छ, सुदूरपश्चिमले नै यो पुरै सिल्ड उठाउँछ एनपिएलको जस्तो एकदम ढुक्क छ। हामी 99% हामी छौँ। अब 10% यताउति हुनसक्छ, ब्याड लक हुनसक्छ, केही पनि भएन। तर सुदूरपश्चिमले यो एनपिएलको सिल्ड पक्कै नै उठाउँछ भन्ने ढुक्क छ।
हजुर, कर्णालीको जुन एनपिएल अगाडि चर्चा थियो नि, त्यो अनुसार खासै खेल्न त सकेको थिएन, अब आज चाहिँ एउटा खेल हेर्न बाँकी नै छ होइन।
हजुर, सकेन सकेन सकेन। जो कर्णालीको चर्चा थियो, कर्णाली त अब सारा टिमहरूलाई एकदमै उ गर्छ भन्ने जस्तो थियो, त्यो बाहिर प्रचार मात्रै देखियो। तर सुदूरपश्चिमले जुन एउटा फिल्डमा उत्रेर आफ्नो जोस जागर एउटा हौसला देखाएको छ, त्यस कारण सुदूरपश्चिम पक्कै नै यो सिल्ड उठाउँछ एनपिएलको, ढुक्क।
सुदूरपश्चिमको बलियो टोली, बलियो पक्ष चाहिँ के छ तपाईँले उठाउँछ भनिहाल्नु सिल्ड होइन, के छ त्यसको बलियो पक्ष?
एकदमै बलियो छ।
बलियो पक्ष के छ?
बलियो पक्ष तपाईँको ब्याट्सम्यानहरू पनि त्यस्तै हुनुहुन्छ, कप्तान पनि त्यस्तै हुनुहुन्छ, अलराउन्डर विश्व वरीयता जो कि उहाँको रेकर्डलाई अहिलेसम्म तोड्न सक्ने, हिजो पनि तोडेका छैन, अहिले पनि तोड्न, एउटा 9 बलमा 50 रन पुर्याएका मान्छे, 6 बलमा 6 चक्का हानेका मान्छे दिपेन्द्र सिंह ऐरी हाम्रो कप्तान हुनुहुन्छ। हामी ढुक्क छौँ। सुदूरपश्चिमका अधिकांश फ्यानहरू, सारा जनमासहरू हामी एकदम ढुक्क छौँ। सुदूरपश्चिमले एनपिएलको एउटा सिल्ड उठाउँछ, पक्कै नै जित्छ।
हस्, Thank you.
हस्।
हजुर सर नमस्ते, हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
हजुर नमस्ते म्याम। हजुर thank you ma'am.
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम अविनाश श्रेष्ठ, घर चाहिँ पोखरा। आज चाहिँ कर्णाली एक्सको सपोर्टमा आउँदैछु।
अहिले एनपिएलबाट चाहिँ कताबाट आउनु सपोर्ट गर्न?
म यता टोखाबाट।
टोखाबाट?
हजुर।
कर्णाली एक्सको मैले झन्डा पनि देखेँ हजुरको हातमा होइन, कतिको उत्साहित हुनुहुन्छ सुदूरपश्चिम खेल्दैछ?
एकदम एकदम राम्रो, म त धेरै नै एक्साइटेड छु।
अब दुवै नजिक नजिकको प्रदेश खेल्दैछन् होइन?
हजुर।
हजुर, नजरमा खेल चाहिँ कस्तो होला जस्तो लागेको छ आज?
आज त एकदम ड्रामेटिक हुनेवालामा छ खेल, मजा आउनेवाला छ आज। आजको भिड मास पनि अब आउने क्रम जारी छ, त्यही भएर नि म बिहान 6 बजेदेखि कुदेर आएको। अब भिडभाड हुन्छ भनेर अब म मजाले ल अब चाहिँ बसिहाल्नुपर्छ भनेर चाहिँ आइपुगेँ म यहाँ। हजुर।
सुदूरपश्चिममा त त्यस्तो गाह्रो छैन, प्लेअफमा पुगि पनि सक्यो होइन?
हजुर।
कर्णालीको त अब के होला जस्तो लागेको छ आज?
जित्छौँ हामी, जसरी पनि जित्छौँ हामी।
कस्तो कन्फिडेन्टको साथ भन्नु, के छ कर्णाली टोलीमा त्यस्तो?
हाम्रो गुलसन जय छ, हाम्रो जिसान मकसुद छ हुनुहुन्छ होइन, उहाँहरू भएपछि हामीलाई टेन्सन हुँदैन, टेन्सनको कुरा हुँदैन कि हामी जसरी पनि जित्छौँ।
के कुरा सुधार्यो भने चाहिँ अझै राम्रो होला जस्तो लाग्छ कर्णाली चाहिँ?
कर्णालीको अलिकति ओपनिङ चल्यो भने हुन्छ, राम्रोसँग जित्छौँ हामीले।
हजुर। टोलीमा अहिलेसम्म नेपाली खेलाडी राम्रो प्रदर्शन गरेका छन् कि विदेशीले कर्णालीबाट हेर्दा चाहिँ?
कर्णालीबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म उनी लाग्छ मलाई चाहिँ, नेपाली नै जस्तो लागिरहेछ अहिलेसम्म चाहिँ।
हजुरलाई चाहिँ कुन चाहिँ खेलाडी इन्सपायर, मतलब को मन परेको छ कर्णालीमा चाहिँ?
अब अहिलेसम्म भन्ने हो भने म चाहिँ खास धवनको ठुलो फ्यान, धवन हुनुहुन्थ्यो, राम्रो गर्नुभयो उहाँले होइन। अर्को भनेको चाहिँ हाम्रो गुलसन झाले राम्रो गर्नुहुन्छ, म उहाँको फ्यान हो।
उहाँले कस्तो प्रदर्शन गर्नुहोला जस्तो लाग्छ, के अपेक्षा गर्नुभएको छ उहाँबाट चाहिँ?
उहाँ भर्खर भर्खरको ब्याट्सम्यान हो, त्यसले गर्दाखेरि उहाँले पनि एकदम राम्रो गर्नुहुन्छ। अहिलेको सबैकोमा ऊ हुन्छ नि त, राम्रोसँग गर्नुहुन्छ भन्ने लागिरहेछ मलाई चाहिँ।
जुन अब कर्णाली याक्स जुन एनपिएल अगाडि चर्चा पाएको थियो नि, त्यो अनुसार खेल्न चाहिँ सकेको छैन। अब आज एउटा समूह चरणको लास्ट खेल हेर्न त बाँकी नै छैन, कहाँ चुक्यो जस्तो लाग्यो कर्णाली चाहिँ?
त्यही मैले भने नि अघि, अलिकति ओपनिङमा अलिकति खराबी छ, नत्र उहाँहरूको राम्रो छ एकदम।
हजुर, अब विपक्षी टोली सुदूरपश्चिम चाहिँ कस्तो छ, मैदानमा कस्तो लड्छ टोली चाहिँ?
अब सुदूरपश्चिमको त म कुनै पनि कमेन्ट गर्न चाहन्न, उहाँहरू एकदम बेस्ट हो। अब भागै त्यहाँ भइसकेपछि अलिकति हुन्छ होइन, तर आजको चाहिँ बवालै हुनेवाला छ गेम।
उपाधि दावेदारको रूपमा कसलाई हेर्नुभएको छ हजुरले?
अब म उपाधिको दावेदार त म कर्णालीकै फ्यान हो, कर्णाली नै भन्छु म त।